हुन्छ, सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आजको बिहानीमा डिभोसनलाई सुरु गर्नेछौँ। सुरुको प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिँदछौँ र यस सुन्दर बिहानीको निम्ति। अनि बिहानीमा हामी तपाईँको चरणमा आइकन प्रार्थना गर्छौँ। यो वचनद्वारा हामीलाई बुझ्नलाई सहायता गर्नुहोस् र तपाईँको अनुग्रहमा वचनमा हामी बढ्दै जान सकौँ। येशू प्रभुको नाउँमा आमेन। हुन्छ, हामी आज विशेष गरेर रोमीको 1 अध्यायको 1 पदलाई हामी पढ्दै केही कुरालाई हामी हेर्नेछौँ। यसले लेखेको छ रोमी 1 अध्यायको 1 पदमा, म पावल येशू ख्रीष्टको दास, प्रेरित हुनलाई बोलाइएको र परमेश्वरको त्यस सुसमाचारको निम्ति अलग गरिएको हुँ। अनि विशेष गरेर पावलले चाहिँ यहाँ सुरुमा सम्बोधन गर्दाखेरि उनले भन्दछन् कि म पावल र येशू ख्रीष्टको दास भनेर उनले भन्दछन्। उनले भन्दछ म अरू केही पनि होइन, तर म सबैभन्दा पहिला चाहिँ म येशू ख्रीष्टको के हो, दास हुँ है। र उनले किन यो भनेको भन्दाखेरि अनि उनले चाहिँ एउटा दासमा चाहिँ तिनवटा कुरा चाहिँ एकदम महत्त्वपूर्ण कुरा हुन्छ। पहिलो कुरा चाहिँ समर्पणता है, अनि दोस्रो कुरा चाहिँ नम्रता, तेस्रो कुरा चाहिँ आज्ञाकारिता। यो तिनवटा कुरा चाहिँ एउटा दासमा चाहिँ धेरै महत्त्वपूर्ण कुरा हुन्छ। किनभने जब हामी पुरानो करारमा हेर्छौँ भने पुरानो करारमा चाहिँ यो दास हुनको निम्ति विशेष गरेर उसले चाहिँ स्वइच्छाले हैन, आफ्नो इच्छाले कसैको करकापमा नपरिकन उसले चाहिँ आफ्नो मालिकलाई आफ्नो जीवनभरि नै म मालिकसँग बस्न चाहन्छु, म मालिकको सेवा गर्न चाहन्छु भन्छ भने उसले चाहिँ उसको निम्ति चाहिँ एउटा चिन्ह दिएको हुन्छ। त्यो चिन्ह चाहिँ के हुन्थ्यो भन्दाखेरि अनि उसले चाहिँ अगाडि पुजारीलाई अथवा त्यहाँको धर्मगुरुलाई पुरानो करारमा भन्नु पर्थ्यो र उनले चाहिँ एउटा सुतारो लिएर अनि त्यो जो व्यक्तिले म मालिकको दास हुन्छु भन्छ उसले चाहिँ आफ्नो कान चाहिँ लगेर अनि ढोकामा लगेर चाहिँ छेड्नु पर्थ्यो र ऊ जीवनकालभरि नै ऊ आफ्नो मालिकको दास हुन्थ्यो र उसले आफ्नो परिवारलाई पनि त्यसरी राख्नु पर्थ्यो। अनि यहाँ पावलले चाहिँ म येशू ख्रीष्टको दास हुँ भन्दछ। उसले पनि आफ्नो जीवनलाई येशू ख्रीष्टमा स्वतन्त्रपूर्वकले हैन समर्पण गरेको कुराहरू अनि हामी पाउँदछौँ है। अनि हामी यो कुरालाई कसरी बुझ्छौँ भन्दाखेरि हैन, अब तपाईँ र म पनि येशू ख्रीष्टको चाहिँ एउटा दास हामी भएका छौँ। किनभने हामीले पनि स्वइच्छाले स्वतन्त्र भएर हैन त्यो कलवरी क्रुसमा काटी ठोकिएको येशू ख्रीष्टलाई हामीले विश्वास गरेका छौँ हैन। यसो बुझ्दाखेरि अब हामीले हाम्रो जीवन चाहिँ येशू ख्रीष्टलाई हामीले सुम्पिसकेका छौँ है। त्यही भएर अब चाहिँ हामी चाहिँ विश्वासीहरू चाहिँ परमेश्वरका हौँ है। हामी चाहिँ परमेश्वरका हौँ अनि हामी चाहिँ परमेश्वरको हौँ। अब चाहिँ हामी चाहिँ पापको दास होइनौँ, अब चाहिँ हामी धार्मिकताको दास हौँ हैन। धार्मिकताको कमाराहरू तपाईँ र म हौँ। त्यसै कारणले गर्दाखेरि जसरी पावलको जीवनमा हामी हेर्छौँ भने ऊ एउटा दासमा हुनुपर्ने गुण उसमा पूर्ण रूपमा थियो। ऊ पूर्ण रूपमा हैन परमेश्वरमा ऊ चाहिँ समर्पणता उसको थियो, ऊ नम्र थियो र ऊ परमेश्वरको वचनको आज्ञाकारी भएको छ। अनि आज हाम्रो जीवनमा पनि हामीले यो ठान्नुपर्छ, म प्रभु येशू ख्रीष्टको दास हुँ, म स्वतन्त्र भएर म प्रभुको सेवा गर्न चाहन्छु। र एउटा मालिकको सेवा गर्नको निम्ति हामीलाई पहिलो कुरा चाहिँ हामी पूर्ण रूपमा समर्पणता, मालिकप्रति समर्पणता, हाम्रो प्रभु येशू ख्रीष्टप्रति समर्पणता चाहिन्छ। दोस्रो कुरा हाम्रो जीवनमा नम्रता सबैभन्दा महत्त्वपूर्ण कुरा र त्यो मालिकको हैन मालिकले भनेका कुराहरू पालन गर्नलाई आज्ञाकारिता। यो तिनवटा कुरा चाहिँ हाम्रो जीवनमा धेरै महत्त्वपूर्ण छ। यदि हामी पावल जस्तै हामी म प्रभुको दास हुँ भन्न चाहन्छौँ भने यो कुरा चाहिँ हाम्रो जीवनमा महत्त्वपूर्ण छ। त्यसै कारणले गर्दाखेरि प्रिय मित्रहरू, हामीहरू चाहिँ ख्रीष्टको दासहरू हौँ, तपाईँ र म है। हामी स्वतन्त्र रूपमा हामी चाहिँ प्रभुको सेवाको निम्ति प्रभुलाई हामीले हाम्रो जीवन अर्पण गरेका छौँ। जसरी पुरानो करारमा त्यो दासले आफ्नो कानलाई स्वतन्त्रपूर्वक हैन ढोकामा छेड्थ्यो भने अब हामीले हाम्रो जीवनलाई क्रुसमा छेडिसकेका छौँ। पावलले गलाती 2:20 भने चाहिँ अब येशू ख्रीष्टसँगै म क्रुसमा टाँगेको छु, जिउने म होइन तर येशू ख्रीष्ट म भित्र भएर जिउनुहुन्छ। त्यही भएर हामी पनि हाम्रो जीवन पनि पूर्ण रूपमा ख्रिस्टमा हामी समर्पण गरौँ है। हामी नम्र हौँ र हामी आज्ञाकारी पनि हौँ। अनि यसको उदाहरण, असल उदाहरण हामी येशू ख्रिस्टलाई हामी देख्न सक्छौँ। उहाँ परमेश्वरको तर्फबाट आउनुभयो, उहाँ परमेश्वरको बराबरी होइन, फिलिपी 2 अध्यायमा हुनुभए तापनि उहाँले त्यो बराबरीलाई पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन है। तर उहाँ सम्पूर्ण रूपमा परमेश्वर पिताप्रति उहाँ समर्पित हुनुहुन्थ्यो। उहाँ पृथ्वीमा आउनुभयो, नम्र हुनुभयो र परमेश्वरको आज्ञा, पिताको आज्ञालाई मृत्युको अन्तिम घडीसम्म उहाँले पुरा गर्नुभयो है। अनि परमेश्वरले आजको बिहानीमा हामी सबैलाई आशिष दिनुभएको, सबैलाई जय मसीह।